साथीहरू, DFDS डेनमार्कमा वेयर हाउसमा अथवा क्लिनरमा हामीले कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा रहेर आजको भिडियोमा तपाईँहरूलाई मैले जानकारी दिनेछु। सो आजको यो भिडियो हेरिसके पछाडि तपाईँहरूले डेनमार्कको लागि चाहिँ वेयर हाउस वर्करको लागि चाहिँ हामीले कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा रहेर चाहिँ तपाईँले सजिलै जानकारी पाउन सक्नुहुन्छ र कुनै पनि मेन पावर अथवा कुनै पनि एजेन्सीमा अथवा एजेन्टहरू बिना नै तपाईँले आफैले नै घरमै बसेर यो कम्पनीमा तपाईँले आफ्नै मोबाइल, कम्प्युटर अथवा ल्यापटपबाट नै सजिलैसँग तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यसमा अन्य कुनै केही कम्पनीहरूमा चाहिँ रेस्पोन्स आउन अलि ढिला हुने अथवा धेरै पटक एप्लाई गरिसकेपछि मात्रै रेस्पोन्स आउने जस्ता गुनासोहरू पनि आएको थियो। तर यसमा चाहिँ तपाईँले एकपटक नै एप्लाई गर्दाखेरि तपाईँलाई हप्ता दिनभित्रमा चाहिँ यिनीहरूले रेस्पोन्स गर्छ। सिलेक्ट गरेको छ भने सिलेक्ट गरेको भनेर आउँछ, यदि सेलेक्ट गरेको छैन भने चाहिँ सिलेक्ट गरेको छैन भनेर चाहिँ यसमा रेस्पोन्स दिन्छ। त्यो कारणले गर्दाखेरि त्यो विषयमा पनि तपाईँहरूले यसमा कुनै पनि किसिमको तनाव लिनु परेन, तपाईँको रेस्पोन्स यसमा आउँछ नै। र यो कुन वेबसाइट हो भन्ने विषयमा चाहिँ योभन्दा अगाडि पनि यो वेबसाइटको बारेमा मैले एउटा बेसिक जानकारीको लागि चाहिँ एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा पनि मैले तपाईँलाई रिभ्यू दिनेछु कि के के कुराहरू अथवा कुन वेबसाइट हो र के के कुराहरू ध्यान दिएर चाहिँ हामीले कुन कुन जबको लागि चाहिँ यसबाट एप्लाई गर्न सकिन्छ भन्ने विषयमा रहेर आजको यो भिडियोमा स्टेप बाई स्टेप जानकारी लिनेछौँ। सो भिडियो सँगै रहनुहोला, भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ। सो भिडियो मन पर्यो भने हाम्रो यस युनिटीको युट्युब च्यानल लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। र यदि तपाईँ हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्नुहोला। र यो वेबसाइटको लिङ्क चाहिँ मैले तपाईँहरूलाई मेरो टेलिग्राम च्यानलमा दिनेछु। सो टेलिग्राम च्यानलको लिङ्क भिडियोको डिस्क्रिप्सनमा छ। तपाईँले हाम्रो डिस्क्रिप्सन चेक गरेर त्यहाँबाट गएर मात्रै जोइन गर्नुहोला, किनकि हाम्रो नाममा अन्य विभिन्न एकाउन्टहरू अरू व्यक्तिहरूले पनि बनाएका छन्। त्यो हाम्रो आधिकारिक एकाउन्ट भनेको यो भिडियोको डिस्क्रिप्सनमा भएको लिङ्कबाट गएको च्यानल मात्रै हाम्रो आधिकारिक हुन्छ। त्यो कारणले गर्दा यहीँबाट मात्रै तपाईँले यो डिस्क्रिप्सन चेक गरेर मात्रै हामीलाई टेलिग्राम अथवा फेसबुक अथवा हाम्रो सोसियल मिडिया ह्यान्डलहरूमा हामीलाई फलो गर्न सक्नुहुन्छ। सो आउनुहोस्, कम्प्युटरको स्क्रिनतर्फ लागौँ र हेरौँ यो वेबसाइट कुन हो र हामीले यसमा कसरी एप्लाई गर्ने भन्ने विषयमा रहेर जानकारी लियौँ। तपाईँले देख्न सक्नुहुन्छ DFDS यो वेबसाइटको नाम रहेको छ। यसको लिङ्क तपाईँले मेरो टेलिग्राम च्यानलमा पाउन सक्नुहुन्छ। सो टेलिग्राममा फलो गर्नु भएको छैन भने फलो गरिहाल्नु होला, त्यहाँ नै तपाईँले यसको लिङ्कलाई चाहिँ पाउन सक्नुहुन्छ। यहाँ आइसके पछाडि मैले यो डाइरेक्ट करियर पेजको लिङ्क यहाँनिर ओपन गरेको छु। अथवा तपाईँले dfds.com भनेर तपाईँले सर्च गर्नुभयो भने अथवा dfds.com/UK and Ireland, A sorry UK and Denmark भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ, जसबाट पनि तपाईँले यसको चाहिँ लिङ्क पाउन सक्नुहुन्छ। आयरल्यान्ड को लागि चाहिँ यो युके र आयरल्यान्डमा बेस्ट कम्पनी हो। त्यो कारणले गर्दाखेरि तपाईँले यसमा पनि सजिलैसँग यो वेबसाइटमा आउन सक्नुहुन्छ। यहाँ आइसके पछाडि चाहिँ अब तपाईँहरूले एकदमै बेसिक कुराहरूलाई नै तपाईँले फलो गर्नुभयो भने पनि हुन्छ। यसमा धेरै धेरै त्यस्तो अप्ठ्यारो अथवा झन्झटिलो पनि छैन र विशेष यसमा चाहिँ राम्रो के छ भने रेस्पोन्स चाहिँ तपाईँले सजिलैसँग छिट्टै नै पाउनुहुन्छ। त्यो एकदमै बेस्ट पक्ष हो। यदि सिलेक्ट हुनु भएको छ भने पनि देखाउँछ र सिलेक्ट हुनु भएको छैन भने पनि we are regret to select you भनेर समथिङ भनेर एउटा केही मेसेज आउँछ तपाईँलाई तपाईँको इमेलमा, जुन इमेलमा तपाईँले सिभीमा दिनुहुन्छ। यहाँ आइसकेपछि सबभन्दा पहिला चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यसमा गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ अथवा यहाँनिर पनि अलिकति स्क्रोल गरेर तल आउनुभयो भने जस्तै तपाईँ यदि डेनमार्कमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँबाट गएर एप्लाई गर्न सक्नुहुन्छ। युके र आयरल्यान्डमा चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। यहाँनिर युरोपका थुप्रै कन्ट्रीहरूमा चाहिँ यो वेबसाइटले चाहिँ रिच गर्छ, यो वेबसाइटले चाहिँ रिकमेन्ड गर्छ अथवा यो वेबसाइटको थ्रु पनि एप्लाई गरेर जान सकिन्छ विशेष गरी धेरै धेरै। तर यसमा विशेष गरी सबैभन्दा राम्रो भनेको डेनमार्क, युके र आयरल्यान्डमा चाहिँ यसको अलिकति बढी यसले चाहिँ राम्रोसँग लान सक्छ, किनभने यसको लिङ्क त्यहाँनिर पुग्न जान्छ। यहाँ जबको अप्सनमा तपाईँले एकचोटि सिम्पली क्लिक गरिदिनुहोस्। जबको अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँ आइपुग्नुहुन्छ यो पेजमा। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यिनीहरूले के के रिक्वायरमेन्ट हुन्छ, के के अवस्थामा लान्छ भन्ने सबै कुराहरू यहाँनिर दिइएको हुन्छ। जसमा चाहिँ हामीले आज चाहिँ विशेष गरी क्लिनिङ र वेयर हाउस सम्बन्धी आजको भिडियो बनाएको छौँ, जसमा चाहिँ तपाईँले यो लिङ्कमा जाँदा बित्तिकै operational staff, warehousing and terminals DFDS, okay, अनि हाउस वेस्टर्न एक्सिस, यो सबै कुराहरू यहाँनिर दिएको छ। यसमा जस्ट तपाईँले एकचोटि क्लिक गरिदिनु होला। यसमा गएर क्लिक गर्ने बित्तिकै तपाईँ आइपुग्नुहुन्छ यो पेजमा।
यो पेजमा आइसकेपछि अब यहाँ यसमा चाहिँ सबै डिटेलहरू दिएको छ। तपाईँले यसलाई एकचोटि रिड गर्नुहोला, एकचोटि पढ्नुहोला, यसमा के के काम हुन्छ, अब तपाईँको रोलहरू के के हो, काम तपाईँले कहिले कहिले गर्नुपर्ने हुन्छ। जस्तै वर्किङ भनेको Monday to Friday 9:30 to 15:30 सम्म चाहिँ तपाईँले काम गर्नुपर्छ। रेस्पोन्सिबिलिटी हाम्रो के के हुन्छ त जबमा भन्ने कुराहरू यहाँनिर यसमा दिइएको छ, ल हेर्नुहोस्। यो रेस्पोन्सिबिलिटीहरू तपाईँले गर्नु तपाईँको लागि हुन्छ र एबाउट युमा चाहिँ के के कुराहरू हुन्छ सबै यहाँनिर दिएको छ। यसलाई एकचोटि तपाईँले आफूले रिड आउट गर्नु होला। अब यो सबै मैले गर्दाखेरि भिडियो लामो हुन्छ। अनि वर्किङ एट DFDSमा चाहिँ के के कुरा हुन्छ भने लाइफ अस्योर कभर अनि यिनीहरू के के हामीले फेसिलिटी पाइन्छ भन्ने कुराहरू यसमा दिएको छ। तपाईँले यस कम्पनीमा काम गर्दाखेरि तपाईँले के के कुराहरूमा फेसिलिटी पाउनुहुन्छ, जस्तै हेल्थको कुराहरू भयो, अनि त्यसपछि इन्सेन्टिभको कुराहरू भयो, बोनसको कुराहरू भयो, सबै कुराहरू चाहिँ यसमा दिइएको छ। त्यो कुराहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ र यो सबै मजाले एकचोटि रिड गर्नु होला, तपाईँको लागि सुटेबल छ छैन सबै कुराहरू तपाईँले यहाँनिर हेरिसकेपछि थाहा पाउनुहुन्छ। यसको एड्रेस यहाँनिर रहेको छ। ओके, अनि त्यस पछाडि आएर तपाईँले अब यसमा हामीले अप्लाई चाहिँ कसरी गर्ने भन्ने विषयमा जाउँ। यहाँनिर तपाईँले स्क्रोल गर्दै तल आउनुहोस्। स्क्रोल तल आइसकेपछि यहाँनिर क्लिनिङ अपरेटिभ भनेको छ। मैले यहाँनिर क्लिनिङ अपरेटिभको लागि चाहिँ अथवा यसबाटै गर्दाखेरि यहाँनिर क्लिनिङ अपरेटिभ भने पनि तपाईँले अघि देखाए जस्तै वेयर हाउसिङको लागि सबै कुराहरूलाई चाहिँ यही एउटा फर्मबाट नै तपाईँले समग्रमा एप्लाई गर्न सक्नुहुन्छ। हो, तपाईँको सिभी हाल्दाखेरि चाहिँ तपाईँको आफ्नो जुन काममा चाहिँ तपाईँको एक्सपिरियन्स अथवा योग्यता छ अथवा जुन काममा तपाईँ काम गर्न जाँदै हुनुहुन्छ भन्ने विषयमा रहेर तपाईँले सिभी बनाउनु भएको छ, त्यही हाल्दाखेरि नै फरक परेन। अरू फर्महरू चाहिँ एज it is नै भर्दा हुन्छ। अब यहाँ आइसकेपछि सबभन्दा पहिला चाहिँ हामीले कन्ट्री राख्नु पर्यो। कन्ट्री राखिसकेपछि तपाईँको आफ्नो एड्रेस अथवा तपाईँको डिस्ट्रिक्ट अथवा तपाईँको सिटी जे राख्दा नि हुन्छ। मैले यहाँनिर सिटी के अरे डिस्ट्रिक्टलाई राखेको छु, तपाईँले त्यही अनुसार राख्नु होला। त्यसपछि आफ्नो डेट अफ बर्थ जुन इङ्ग्लिस फर्मेटमा तपाईँको आफ्नो पासपोर्टमा जे छ त्यही राख्नु होला। त्यसपछि तपाईँको उमेर के अरे मेल फिमेल के हुनुहुन्छ त्यो राखिदिनु होला। त्यो राखिसके पछाडि अब यहाँनिर चाहिँ तपाईँले यो कम्पनीमा योभन्दा अगाडि काम गर्नुभएको थियो भनेर सोधेको छ। अब हामी अवश्य पनि छैन, यहाँनिर नो राखिदिनु होला। अनि त्यसपछि यसमा आइसकेपछि तपाईँसँग चाहिँ युकेमा भ्यालिड ड्राइभिङ लाइसेन्स कुनै छ भनेको छ। यदि तपाईँसँग त्यता हुनुहुन्छ र छ भने चाहिँ यस र गर्नु होला। अब हामीसँग नेपालबाट गर्दा हुँदैन, नो गरिदिनुहोस्। यसमा आइसकेपछि पर्सनल इन्फर्मेसनहरू भनेको छ। पर्सनल इन्फर्मेसनमा तपाईँको आफ्नो नाम, अनि त्यसपछि आएर तपाईँको आफ्नो थर राखिदिनु होला। त्यसपछि तपाईँको आफ्नो इमेल, अनि यहाँनिर आएर तपाईँको नम्बरलाई यसमा राखिदिन सक्नुहुन्छ, जसमा चाहिँ आफ्नो कन्ट्री कोडलाई राखेर चाहिँ यसलाई राख्नु होला। अब मोस्ट इम्पोर्टेन्ट भनेको यो तिनवटा पार्ट हुन्छ। यो तिनवटा पार्टलाई, यही तिनवटा पार्टको आधारमा चाहिँ तपाईँको सेलेक्सन हुने कि नहुने भन्ने कुराहरू चाहिँ यिनीहरूले चाहिँ निर्धारण गर्छ। यही मेन इम्पोर्टेन्ट हो। अब नम्बर वानमा छ तपाईँको सिभी। सिभी हुँदा भन्ने बित्तिकै तपाईँले अब एप्लाई गर्दै हुनुहुन्छ डेनमार्क, आयरल्यान्ड अथवा युकेको लागि, जुनसुकै कन्ट्रीमा तपाईँले हामीले यहाँ यसले चाहिँ विशेष गरी यो तिनवटा कन्ट्रीलाई गर्छ। त्यो कारणले गर्दाखेरि विशेष भनौँ न अलि राम्रो डिमान्ड चाहिँ डेनमार्क र आयरल्यान्डमा भएको हुनाले चाहिँ त्यही देशलाई नै हामीले टार्गेट गरौँ। जस्तै त्यो देशहरूमा चाहिँ तपाईँलाई युरोपास फर्मेटको चाहिँ सिभी बनाउनु पर्ने हुन्छ। आफ्नो युरोपास फर्मेटको एकदमै प्रोफेसनल लेभलको तपाईँले सिभी बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ यो ठाउँमा आएर तपाईँले प्रोफेसनल लेभलको सिभी बनाएर अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग छ भने त्यहीबाट नै गर्नुहोस्, यदि छैन भने चाहिँ तपाईँले हामीलाई भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ। हामीले विदिन 24 आवरमा तपाईँलाई रेस्पोन्स दिनेछौँ र फर्दर डिटेलहरू के के चाहिन्छ हामीले तपाईँलाई कन्ट्याक्ट गरेर त्यो डिटेलहरू माग्नेछौँ र हामीले पनि तपाईँलाई सिभी र कभर लेटर बनाउन मद्दत गर्नेछौँ। त्यसपछि एडिसनल फाइल भनेको छ। एडिसनल फाइलमा चाहिँ के राख्ने हो भन्दा तपाईँले काम गरेको एक्सपिरियन्स सर्टिफिकेटहरू हुन्छ अथवा एजुकेसनल सर्टिफिकेटहरू तपाईँको जे छ तिनीहरू राखिदिन पर्यो। यहाँ राख्दा पनि भयो, यदि छैन भने नराख्दा हुन्छ। कभर लेटर भनेको छ। अब जस्तै तपाईँले हामीलाई सिभी र कभर लेटर बनाइदिनु पर्यो भनेर भन्नुभयो हुँदाखेरि चाहिँ हामीले एउटा सिभी बनाइदिन्छौँ र अर्को एउटा कभर लेटर बनाइदिन्छौँ। कभर लेटर भनेको कम्पनीलाई हामीले पठाउने जब एप्लिकेसन लेटर हो, जुन तपाईँको सिभीको आधारमा लेख्नुपर्ने हुन्छ। तपाईँको सिभीमा यो यो एक्सपिरियन्स छ, यो यो कुराहरूमा मलाई नलेज छ भनेर जुन हामीले सिभी बनाइन्छ हो, त्यसैको आधारमा चाहिँ हामीले कम्पनीलाई लेख्ने एउटा चिठी हो, जुन चिठीमा चाहिँ त्यो कुराहरूलाई चाहिँ इन्क्लुड गरेर लेख्नुपर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट भनेको कभर लेटर हो। तपाईँलाई कभर लेटर र सिभी बनाउन आउँदैन भने चाहिँ प्रोफेसनलमा हामीलाई कन्ट्याक्ट गर्नुहोला।
बनाउँदाखेरि चाहिँ एकदमै विशेष तरिकाले बनाउनु पर्ने हुन्छ, अनि मात्रै हाम्रो सिलेक्सन हुन्छ। किनकि तपाईँ हामी जस्ता थुप्रै व्यक्तिहरूले यसरी नै एप्लाई गरिरहेका हुन्छन् र तिनीहरूमा बेस्टभन्दा बेस्ट सिभीहरूलाई नै उनीहरूले सेलेक्ट गर्ने गर्दछ। अब यहाँ त्यो कभर लेटर चाहिँ यहाँनिर अपलोड गर्ने ठाउँ छैन, जुन हामीले यहाँ सिभी अपलोड गरेर यसरी अपलोड गर्ने ठाउँ छैन भने तपाईँलाई हामीले जुन कभर लेटर हामीले पठाइदिन्छौँ पिडिएफ फर्मेटमा, त्यो कभर लेटरको लेटरहरूलाई जुन वर्डहरूलाई तपाईँले कपी गर्न मिल्छ, त्यो कपी गरेर हुबहु यसमा ल्याएर पेस्ट गरिदिनुहोस्। ओके, यसमा ल्याएर जब कभर लेटरलाई पेस्ट गर्नुहुन्छ त्यस पछाडि तपाईँले यहाँनिर I interested भन्ने कुराहरू भयो, I agree गरेर तपाईँले सबमिट एप्लिकेसन गरिदिनु होला। सबमिट एप्लिकेसन गर्ने बित्तिकै तपाईँलाई एउटा मेल आउन सक्छ। त्यो मेल भनेको रिसिभ मेल हो, यदि आएन भने पनि केही दिनमा आउँछ र त्यस पछाडि चाहिँ तपाईँलाई विदिन 1 विकदेखि 10 दिनमा चाहिँ तपाईँलाई उनीहरूले चाहिँ तपाईँलाई रेस्पोन्स पनि गर्छ, ताकि तपाईँ यो कम्पनीमा सिलेक्ट हुनुभयो अथवा भएन भनेर। भएन भने पनि मेल गर्छ, हुनुभयो भने पनि यिनीहरूले मेल चाहिँ तपाईँलाई पठाउँछ नै। हुनुभयो भने चाहिँ एकदमै राम्रो, हुनु भएन भने फेरि तपाईँले रिपिटली एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाको थ्रु एप्लाई गर्नुभयो भने तपाईँले डेनमार्क अथवा आयरल्यान्डमा चाहिँ यो कम्पनीको थ्रु अथवा यसको थ्रु जाँदाखेरि चाहिँ तपाईँलाई कुनै पनि किसिमको पैसा तिर्नु पर्दैन, आफैले गर्न सक्नुभयो। र धेरै साथीहरूले हामीलाई एप्लाई गरिदिनु पनि भन्नुहुन्छ। हामी त्यो एप्लाई गर्ने तरिकाले रजिस्टर गरेको संस्था होइनौँ, त्यो कारणले गर्दा हामीले तपाईँहरूलाई एप्लाई गर्न, हामीले तपाईँहरूको एप्लिकेसन एप्लाई गरिदिन्छु भनेर एप्लाई गरिदिन मिल्दैन। त्यो कारणले हामीलाई त्यसरी एप्लाई गरिदिनु भनेर नभन्नु होला। हामीले तपाईँहरूलाई यो भिडियो देखाइसकेपछि यसरी स्टेप बाई स्टेप तपाईँले जानकारी पाइसकेपछि तपाईँले आफैले नै सजिलोसँग गर्न सक्नुहुन्छ। हो, तपाईँलाई सिभी र कभर लेटरहरू डकुमेन्टको कुनै पनि किसिमको काम चाहिएको छ भने चाहिँ तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले त्यो किसिमको कामहरू चाहिँ तपाईँहरूको लागि गर्नेछौँ। ओके, सो आजको भिडियो तपाईँलाई पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला आशा गरेको छु र भिडियो मन पर्यो भने हाम्रो यस युनिटी गुरु युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अहिलेलाई म तपाईँहरूकै साथी हरि रियाल बिदा हुन्छु। नमस्ते।